हामीले पेट्रोलको धुवाबाट बच्न ग्रिन रेभोल्युसन रोज्यौँ, तर के अब नेपाल ब्याट्रीको विषमा डुब्ने दिशातर्फ बढ्दैछ? कुनै समयमा काठमाडौँका सडकमा गुड्ने निलो माइक्रो र सफा टेम्पोलाई हामीले वातावरण जोगाउने ठुलो उपलब्धिका रूपमा मानेका थियौँ। आज त्यही यात्रा विद्युतीय कार, बस र स्कुटरसम्म आइपुगेको छ। नेपालको यातायात क्षेत्रमा अहिले ग्रिन रेभोल्युसन चलिरहेको छ। राजमार्गदेखि सहरका गल्लीहरूसम्म इभी नै इभी। कुनै समय जिज्ञासाको विषय बनेको विद्युतीय गाडी आज पेट्रोलियम गाडीसँग छुट्याउनै मुस्किल हुने गरी सडकमा फैलिरहेका छन्। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने नेपालमा वार्षिक 30 अर्ब रुपैयाँभन्दा बढीका विद्युतीय सवारी साधनहरू भित्रिने गरेका छन्। तर यही हरित क्रान्तिको पृष्ठभूमिमा बिस्तारै आकार लिँदै एउटा गम्भीर र अदृश्य सङ्कट मौलाउँदैछ। यस्तो सङ्कट जसले निकट भविष्यमै नेपाललाई रासायनिक विषको डम्पिङ साइट बनाउने खतरा बढिरहेको छ। आखिर त्यो सङ्कट के हो? कसरी नेपाल रासायनिक प्रदूषणको चपेटामा पर्न सक्छ? आज हामी त्यसैको चिरफार गर्दैछौँ। नमस्कार दर्शकवृन्द, ईभीको मुटु हो ब्याट्री, त्यही ब्याट्री जसले गाडी चलाउँछ। तर अहिले तिनै ब्याट्रीको व्यवस्थापन नेपालका लागि गम्भीर चुनौती बन्दै गएको छ। प्रश्न सिधा छ, हामीले एउटा प्रदूषण हटाउने क्रममा अर्को झन खतरनाक प्रदूषण निम्त्याइरहेका त छैनौँ? साबिकको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदनले नै चेतावनी दिएको छ। ईभीको बढ्दो प्रयोगसँगै ब्याट्री व्यवस्थापन नेपालका लागि टिमटिमाउँदो टाइम बम बन्न सक्छ। प्रतिवेदनले स्पष्ट भनेको छ, यदि अहिले नै ब्याट्री डिस्पोजल र रिसाइकल नीति बनाइएन भने भविष्य भयावह हुन सक्छ। यो समस्या नेपालमा मात्रै सीमित छैन। इन्टरनेसनल एनर्जी एजेन्सीका अनुसार सन् 2030सम्म विश्वभर वार्षिक 1 करोड 10 लाख टन लिथियम आयन ब्याट्रीको आयु सकिने अनुमान छ।
Extreme Energy Drink.
विश्वका करिब 70% इभी ब्याट्री चीनमा उत्पादन हुन्छन्। चीनले ब्याट्री ट्र्याकिङ र रिसाइकलमा अर्बौँ डलर लगानी गरिरहेको छ। तर पनि यति ठुलो लगानीका बावजुद ब्याट्रीको फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गइरहेको छ। यता विकसित देशहरूले आफ्ना पुराना ब्याट्री र ई-वेस्टहरूलाई रिसाइकलका नाममा अफ्रिकी र दक्षिणी एसियाली देशहरूमा पठाउने क्रम पनि बढिरहेको छ। नेपालमा आयात हुने अधिकांश इभीमा लिथियम आयन ब्याट्रीको प्रयोग हुन्छ। यी ब्याट्रीमा लिथियम, कोबाल्ट, निकेल र कपर जस्ता भारी धातु हुन्छन्। सुन्दा सामान्य लाग्न सक्छ, तर यी रसायनहरू माटोमा चुहिएपछि त्यसले माटोको गुण बिगार्छ, कृषि उत्पादनमा असर गर्छ र बिरुवा मार्फत खाद्यान्नसम्म पुग्न सक्छ। लिथियम र कोबाल्ट मिसिएको माटोमा उब्जिएको अन्नले मानव स्वास्थ्यमा स्लो पोइजन जस्तै असर गर्न सक्छ। यति मात्रै होइन, यसले जलस्रोतमा पनि गम्भीर असर पार्न सक्छ। नेपालका धेरै सहर भूमिगत पानीमा निर्भर छन्। यदि ब्याट्रीबाट निस्कने विषयुक्त झोल अर्थात् लिचेट जमिनमुनि पुग्यो भने खानेपानीका स्रोतहरू दीर्घकालका लागि विषयुक्त बन्न सक्छन्। विशेषज्ञहरूले यस्ता धातुबाट क्यान्सर, मृगौला फेल, स्नायु प्रणालीमा समस्या आउने र गर्भमा समेत बच्चाको विकासलाई प्रभावित पार्न सक्ने जोखिम औँल्याएका छन्। विशेष गरी ब्याट्री जलाउँदा निस्कने धुवा अझै घातक मानिन्छ। समस्या के हो भने नेपालमा इभीको ब्याट्री व्यवस्थापनका लागि न त कानुन छ न त संयन्त्र। सामान्यतया नेपालमा प्रयोग भइरहेका इभी ब्याट्रीहरूको आयु 8देखि 10 वर्षको रहेको छ। जब ती ब्याट्रीहरूको आयु सकिन्छ, त्यसपछि तिनलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा स्पष्ट व्यवस्था नेपालसँग छैन। अहिलेसम्म इभी नेपालमा नयाँ भएकोले ठुलो समस्याका रूपमा देखिएको छैन, तर मुख्य सङ्कट तब सुरु हुन्छ जब पुराना ब्याट्रीहरू ठुलो सङ्ख्यामा बाहिरिन थाल्छन्। अध्ययनले देखाएको छ, इभी पुरानो हुँदै जाँदा ब्याट्रीको क्षमता घट्छ, जसले गाडीको रिसेल भ्यालुलाई पनि घटाउँछ। यही कारण भविष्यमा पुराना ब्याट्रीहरू जथाभावी फालिने जोखिम बढ्न सक्छ। त्यसको असर सिधा माटो, पानी र मानव स्वास्थ्यमा पर्नेछ। अब प्रश्न उठ्छ, समाधान के हो त? सरकार आफै पनि यसबारे स्पष्ट देखिँदैन। न ठोस कानुन छ, न त व्यवस्थित पूर्वाधार। अध्ययन प्रतिवेदनले औँल्याएका प्रमुख चुनौतीहरूमध्ये पहिलो हो नीतिगत अन्यलता।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
वातावरण संरक्षण ऐन 2076 र नियमावली 2077ले इभी प्रवर्धनको कुरा त गर्छ, तर ब्याट्रीको व्यवस्थापन कसरी भन्ने कुरा उल्लेख गरिएको छैन। दोस्रो चुनौती हो दक्ष जनशक्तिको अभाव। नेपालमा ब्याट्रीको स्टेट अफ हेल्थ परीक्षण गर्ने प्राविधिक केन्द्रहरू अत्यन्त सीमित छन्। ब्याट्री मर्मत गर्न वर्कसप पनि धेरै कम छन्। पेट्रोलियम गाडी जस्तै जहाँसुकै मर्मत गर्न सकिने अवस्था छैन। इभीमा यस्तो सहज अवस्था अझै बनेको छैन। तेस्रो चुनौती हो प्रविधिको तीव्र परिवर्तन। विश्व बजारमा ब्याट्री प्रविधि तीव्र गतिमा बदलिँदैछ। नेपालमा भित्रिएका पुराना प्रविधिका ब्याट्रीहरू केही वर्षमै विस्थापित हुन सक्छन् र तिनको व्यवस्थापन थप चुनौतीपूर्ण बन्न सक्छ। लागत पनि अर्को ठुलो समस्या हो। साना यातायात व्यवसायीका लागि ब्याट्री रिप्लेसमेन्ट अत्यन्त महँगो पर्न सक्छ। कतिपय अवस्थामा इभीको मूल्यको आधा हिस्सा ब्याट्रीमै खर्चिनुपर्ने अवस्था छ। तर यति धेरै चुनौतीका बीच पनि समाधानका बाटाहरू छन्। प्रतिवेदनले इपिआर अर्थात् एक्सटेन्डेड प्रोड्युसर रिस्पोन्सिबिलिटी मोडललाई सम्भावित समाधानका रूपमा अघि सारेको छ। यसअनुसार जुन कम्पनीले इभी वा ब्याट्री आयात गर्छ, उसैले नै ब्याट्रीको आयु सकिएपछि त्यसलाई फिर्ता लिएर व्यवस्थापन गर्ने जिम्मेवारी लिनुपर्छ। जबसम्म आयातकर्तालाई अन्तिम व्यवस्थापनको जिम्मेवारी दिइँदैन, तबसम्म नेपालमा इभीको दिगोपन सुनिश्चित गर्न कठिन हुने देखिन्छ। अर्को विकल्प हो सेकेन्ड लाइफ मोडल। इभीमा प्रयोग भएको ब्याट्रीको आयु 70देखि 80%मा झरेपछि सवारीका लागि उपयुक्त नहुन सक्छ। तर त्यस्ता ब्याट्रीहरू सौर्य ऊर्जा भण्डारण वा साना पावर ब्याकअप प्रणालीमा पुनः प्रयोग गर्न सकिन्छ। प्रतिवेदनले राष्ट्रिय ब्याट्री रिसाइकलिङ केन्द्र स्थापना गर्नुपर्ने पनि सुझाव दिएको छ। सरकारले निजी क्षेत्रसँग मिलेर यस्तो उद्योग स्थापना गर्ने र करमा सहुलियत दिन सक्ने पनि उल्लेख गरिएको छ। त्यस्तै ब्याट्री स्वापिङ नीति पनि अर्को सम्भावित विकल्पका रूपमा हेरिएको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यदि सवारी र ब्याट्रीलाई अलग अलग वस्तुका रूपमा दर्ता गरेर स्वापिङ स्टेसन विस्तार गरियो भने उपभोक्ताले ब्याट्री बिग्रिने डर कम महसुस गर्न सक्छन्। यसले इभीको सुरुवाती लागत पनि घटाउन सक्छ। अब अन्तिम प्रश्न, यो प्रतिवेदन पनि कागजमै सीमित त हुने होइन, किनभने सरकारले सन् 2035सम्म सडकमा गुड्ने 90% सवारीलाई विद्युतीय बनाउने महत्त्वाकांक्षी लक्ष्य राखेको छ। तर ब्याट्री व्यवस्थापनलाई अहिले नै प्राथमिकता नदिने हो भने आज हामीले गर्व गरिरहेको यही हरित क्रान्ति भोलिको दिनमा हाम्रै ल्यान्डफिल साइटमा थुप्रिएको रासायनिक विषमा बदलिन सक्छ। के बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले भविष्यको यो चुनौतीप्रति ध्यान देला? पुराना ब्याट्रीहरूको व्यवस्थापन कसरी गर्दा उचित होला? कमेन्टमा आफ्नो धारणा अवश्य राख्नुहोला। यस्तै सामग्रीका लागि हामीलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला।